घटनावृत्त अभिलेख के हो? घटनावृत्त अभिलेख विद्यार्थीका व्यवहारहरूको महत्त्वपूर्ण घटनाहरूको अवलोकन गरेर राखिएको अभिलेख वा सङ्ग्रह नै घटनावृत्त अभिलेख हो। विद्यार्थीहरू विद्यालयमा रहँदा विद्यालयले विभिन्न खालका प्रतियोगिताहरू सञ्चालन गर्दछ वा विभिन्न किसिमका कार्यक्रमहरू सञ्चालन गर्दछ। त्यस्ता कार्यक्रमहरू पाठ्यन्तर क्रियाकलाप पनि हुन सक्छ, अतिरिक्त क्रियाकलाप पनि हुन सक्छ। विद्यालयले आयोजना गर्ने जुनसुकै क्रियाकलापहरूमा विद्यार्थीले सहभागिता जनाउनु पर्ने हुन्छ र यसरी विद्यालयले सञ्चालन गरेका विभिन्न कार्यक्रमहरूमा विद्यार्थीको सहभागिताका माध्यमबाट देखाइएका व्यवहारहरू वा महत्त्वपूर्ण घटनाहरूलाई विद्यालय प्रशासनले अभिलेखीकरण गर्दै जानुपर्दछ र यसरी अभिलेखीकरण गर्दै जाँदा तयार पारिएको सङ्ग्रह नै घटनावृत्त अभिलेख हो। घटनावृत्त अभिलेखका माध्यमबाट विद्यालयले एउटा विद्यार्थीले विशेष खालको समयमा कस्तो किसिमको व्यवहार प्रदर्शन गर्दछ त्यो कुराहरू थाहा पाउन सकिन्छ। यसरी विद्यालयले सञ्चालन गर्ने जति पनि क्रियाकलापहरू छन्, जस्तो वाद विवाद प्रतियोगिता हुन सक्छ, हाजिरी जवाब प्रतियोगिता हुन सक्छ, त्यस्तै तरिकाले लेखन अभ्यासका प्रतियोगिताहरू हुन सक्छन्, विद्यालयको हाता र विद्यालयभन्दा बाहिरको सरसफाइका कार्यक्रमहरू हुन सक्छ, विभिन्न सरकारी तथा गैर सरकारी संस्थाले सञ्चालन गरेका सचेतीकरणका कार्यक्रमहरू हुन सक्छ। यी यावत कार्यक्रमहरूमा विद्यार्थीले प्रत्यक्ष रूपमा सहभागिता जनाउनु पर्ने हुन्छ र यसरी सहभागिता जनाउँदाखेरि विद्यार्थीहरूले चाहिँ खास खास समयमा खास खास किसिमका व्यवहारहरू प्रदर्शन गर्दै जान्छन् र यसरी उनीहरूबाट प्रदर्शित व्यवहारहरूलाई अभिलेखीकरण गर्दै जानुपर्ने हुन्छ र यसरी विद्यार्थीका विभिन्न किसिमका व्यवहारहरूको सङ्ग्रह नै हामीले घटनावृत्त अभिलेख हो भनेर भन्न सक्छौँ। र यसरी विद्यार्थीका व्यवहारहरूको अभिलेखीकरण गर्दै जाँदा विद्यार्थीसँग सम्बन्धित विभिन्न पक्षहरू, जस्तो विद्यार्थीको व्यक्तिगत पक्ष हुन सक्छ, विद्यार्थीको सामाजिक पक्ष हुन सक्छ, विद्यार्थीको संवेगात्मक पक्ष हुन सक्छ लगायत अन्य अन्य पक्षहरूका बारेमा जानकारी प्राप्त गर्न सकिन्छ र यिनै जानकारीहरूको माध्यमबाट विद्यार्थीमा भएका कमी कमजोरीहरूलाई हामीले समय र परिस्थिति अनुसार सुधार गर्दै जान सकिन्छ। त्यसैले समग्रमा घटनावृत्त अभिलेख भनेको विद्यार्थीहरू विभिन्न क्रियाकलापहरूमा सहभागी हुँदा उनीहरूबाट देखाइएको व्यवहार वा प्रदर्शित गरिएको व्यवहारको अभिलेखीकरण गर्ने काम वा अभिलेखीकरणको जुन सङ्ग्रह छ त्यसलाई नै हामीले घटनावृत्त अभिलेख भनेर भन्छौँ। यसबाट विद्यार्थी स्वयंले पनि आफ्ना कमी कमजोरीहरू के छन् त्यो कुराहरू थाहा पाउँछ र उसले चाहिँ आत्ममूल्याङ्कन पनि गर्न सक्दछ भने घटनावृत्त अभिलेखकै आधारमा विद्यालयले विद्यार्थीलाई परामर्श र मार्गदर्शन सहित पृष्ठपोषण गर्न सक्छ। त्यसै कारणले यो घटनावृत्त अभिलेख परीक्षा बाहेक मूल्याङ्कनको अर्को साधनको रूपमा पनि मान्न सकिन्छ। विद्यार्थीका व्यवहारहरूको बारेमा, सामाजिक पक्षको बारेमा, व्यक्तिगत पक्षको बारेमा र संवेगात्मक पक्षको बारेमा परीक्षाबाट मापन गर्न सम्भव हुँदैन। त्यसैले विद्यालयले घटनावृत्त अभिलेखका माध्यमबाट विद्यार्थीको सर्वाङ्गीण पक्षको अवलोकन गर्नुपर्ने हुन सक्छ। यसरी विद्यार्थीहरूको अवलोकनलाई हामीले घटनावृत्त अभिलेखको माध्यमबाट पनि मूल्याङ्कन गर्न सक्छौँ। घटनावृत्त अभिलेखको यो नमुना छ, जसमा यो नमुनामा हामीले विद्यार्थीको नाम लेख्नुपर्ने हुन्छ, विद्यार्थी कुन क्लासको हो त्यो लेख्नुपर्ने हुन्छ र विद्यार्थीको रोल नम्बर, यो बाहेक अरू पनि लेख्न सकिन्छ। त्यसपछि हामीले अब विद्यार्थीले कुन कुन मितिमा कुन कुन क्रियाकलापमा उसले आफ्नो व्यवहार प्रदर्शन गर्यो त्यो व्यवहारलाई यहाँ देख्ने, कुन ठाउँमा प्रदर्शन गर्यो र त्यसपछि विद्यार्थीलाई कुनै सुझाव भए कैफियतमा हामीले देखाउन सक्छौँ। यो विद्यार्थीको व्यवहारहरूको अभिलेख राख्ने घटनावृत्त अभिलेखको यो नमुना हो। र यसरी हामीले घटनावृत्त अभिलेखलाई कुन कुन प्रयोजनको लागि प्रयोग गर्न सकिन्छ वा यसका फाइदाहरू के के हुन् भनेर पनि अध्ययन गर्न सक्छौँ। अब घटनावृत्त अभिलेखको प्रयोग अथवा फाइदाहरू के के हुन् त? एक नम्बरमा विद्यार्थीको विशेष क्षमता तथा दक्षतालाई पहिचान गर्न घटनावृत्त अभिलेखको प्रयोग गर्नुपर्ने हुन्छ र यसको चाहिँ विद्यार्थीमा रहेका क्षमता र दक्षतालाई चाहिँ पहिचान गर्न यसले मद्दत पुर्याउँछ। दोस्रो नम्बरमा घटना विशेषमा विद्यार्थीका व्यक्तिगत आचरण र व्यवहारहरू पत्ता लगाउन यसको प्रयोग र फाइदा रहेको छ। त्यस्तै तरिकाले तेस्रो नम्बरमा विद्यार्थीहरूलाई आवश्यक परामर्श र मार्गदर्शन गर्न पनि घटनावृत्त अभिलेखको प्रयोग र फाइदा रहेको छ। चौथो नम्बरमा विद्यार्थी स्थानान्तरण हुँदा जानकारीका लागि अभिलेख पठाउनको लागि पनि घटनावृत्त अभिलेखको प्रयोग गर्न सकिन्छ र यसबाट सम्बन्धित विद्यालयले पनि महत्त्वपूर्ण जानकारीहरू प्राप्त गर्न सक्छ। पाँचौँ नम्बरमा अन्य साधनद्वारा गरिएका मूल्याङ्कनलाई पुष्टि गर्न पनि हामीले घटनावृत्त अभिलेखको प्रयोग गर्न सक्छौँ। त्यसै गरी शिक्षक र विद्यार्थीसँगको सम्बन्धलाई सुमधुर गराउन पनि हामीले घटनावृत्त अभिलेखलाई प्रयोग गर्न सक्छौँ र यसको फाइदा पनि रहेको छ। त्यस्तै तरिकाले सातौँ नम्बरमा विद्यार्थीका व्यवहारहरू बारे अभिभावकहरूलाई जानकारी दिन यसको प्रयोग गरिन्छ। किन भन्दा विद्यार्थीहरू भनेको अभिभावकले विद्यालयलाई विश्वास गरेर पठाएका पात्रहरू हुन्। त्यसै कारणले उनीहरूले विद्यालयमा रहँदा विद्यालयमा कस्तो व्यवहार गरे भन्ने कुराको जानकारी पाउनु अभिभावकको अधिकार पनि हो र यही अधिकारलाई सुनिश्चित गर्नको लागि हामीले विद्यालय मार्फत घटनावृत्त अभिलेखहरू तयार गरेर अभिभावकहरूलाई उपयुक्त जानकारी दिन सकिन्छ, जसको कारणले गर्दाखेरि अभिभावकले पनि आफ्नो बालबालिकाहरूको शैक्षिक प्रगति कस्तो के कस्तो भएको छ र उनीहरूको सुधारोन्मुख छ, उनीहरूको शैक्षिक प्रगति सुधारोन्मुख छ कि शैक्षिक मात्रै नभएर शैक्षिक, व्यक्तिगत, संवेगात्मक, सामाजिक जस्ता पक्षहरूमा सुधार भएको छ कि छैन भनेर थाहा पाउन सक्छन्। यसको लागि पनि हामीले घटनावृत्त अभिलेखको प्रयोग गर्न सक्छौँ। त्यस्तै तरिकाले यसका फाइदाहरू भए जस्तै यसका बेफाइदाहरू पनि छन् र बेफाइदामा हामीले विशेष खालका घटनाहरूको मात्र अभिलेख राखिने हुनाले अरू व्यावहारिक पक्षको हामीले यसमा रेकर्ड राख्न छुटेको हुन सक्छ। यो पहिलो बेफाइदा। दोस्रो बेफाइदा, यसलाई वा घटनावृत्त अभिलेखलाई अभिलेखकै रूपमा तयार पार्न कठिन हुन्छ। किन कठिन हुन्छ भने कुन कुन पक्षसँग सम्बन्धित रहेर घटनावृत्त घटनावृत्त अभिलेख तयार पार्ने हो त्यो कुरा स्पष्ट भए सजिलोसँग तयार पार्न सकिन्छ, होइन भने जुनसुकै रूपमा तयार पार्दाखेरि विद्यार्थीका समग्र पक्षहरूलाई मापन गर्न सकिँदैन। तेस्रो नम्बरमा छ अभिलेख पूर्वाग्रही पनि हुन सक्छ। घटनावृत्त अभिलेख राख्ने यदि व्यक्ति विद्यार्थीमा पक्षपातको भावना पनि आउन सक्छ। र चौथो नम्बरमा वस्तुगत मूल्याङ्कन नहुन सक्छ। अनि यसलाई सुधार गर्ने उपायहरूमा आकस्मिक रूपमा देखाउने घटना र व्यवहारहरू छनौट गर्नुपर्छ। राम्रा र नराम्रा दुवै किसिमका व्यवहारको अभिलेख राख्नुपर्छ। शिक्षकहरूलाई पनि समावेश गराउनुपर्छ र अभिलेख राख्ने ढिलो गर्नु हुँदैन र पूर्वाग्रही सोचबाट मुक्त हुनुपर्छ। धन्यवाद। यो भिडियो तपाईहरूलाई जानकारीमूलक लाग्छ भने सबैले लाइक, सेयर र सब्सक्राइब गर्नुहोला।